नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो उज्ज्वल दृष्टि शिक्षण केन्द्रमा तपाईहरुलाई स्वागत छ। र हामी पढ्दैछौँ अल्जेब्राको अहिले के त च्याप्टर 8 पढ्दैछौँ, अल्जेब्रिक फ्र्याक्सन भन्ने च्याप्टर पढ्दैछौँ है हामी। अब हेरौँ त यो अल्जेब्रिक फ्र्याक्सन भन्ने च्याप्टर पढ्दैछौँ भने यसमा हामीले हिजोको क्लासमा यो अल्जेब्रिक फ्र्याक्सन भन्ने कुरा के हो पढ्यौँ, यो अल्जेब्रिक फ्र्याक्सनको बारेमा पढ्यौँ। त्यसपछि हामीले एक्सर्साइजमा गएर यो 1 नम्बरको पनि एक्सर्साइज गर्यौँ। अर्को के त हामीले यो 2 नम्बरको पनि गर्यौँ। त्यसपछि के छ त अर्को हाम्रो यो 2 नम्बरको गरिसकेपछि 3 नम्बरमा हामीले पुगेका थियौँ र 3 को मैले एक दुईवटा बनाएको थिएँ हैन र 3 को मैले एक दुईवटा गरेको थिएँ अनि त्यसपछि भनेको थिएँ कि तपाईहरु अरू गर्नु होला, सल्भ गरिदिन्छु है, तपाईहरुको के के समस्या छ त्यो सल्भ गरिदिन्छु। ल भनौँ त सी को के छ क्वेसन भनौँ त युरिसा।
X plus 2
x plus 2
by x plus 3
x plus 3
minus
minus
x minus 1
x minus 1
upon x plus 2
x plus 2। ल यति क्लियर छ। ल हेरौँ त यसलाई बेटरको के गर्छौ त एलसिएम लिन्छौ त x plus 3 अनि x plus 2 हाम्रो के आयो एलसिएम आयो। हेरौँ त x plus 3 र x plus 2 LCM आइसकेपछि माथिमा के छ त x plus 2 अनि यो x plus 2 भयो अनि माइनस के त यो x minus 1 अनि टाइम्स के भयो x plus 3 भयो। यतिसम्म त सबले बुझ्यो होला। अब हेरौँ त यहाँ इन्टु गरिसकेपछि के हुन्छ त यहाँ x plus 2 को होल स्क्वायर माइनस छ भने यहाँ ब्राकेट आउँछ हो र x ले इन्टु गर्छ x square plus के त 3x minus x minus 3 भइहाल्छ। बाई हेरौँ त यसलाई जस्ताको त्यस्तै राखौँ, यसलाई केही गर्दै नगर्ने, यो डिनोमिनेटरलाई चलाउँदै नचलाउने एलसिएम लिएपछि। अब हेरौँ त गल्ती हो यहाँ प्लस मैले माइनस लाएर गरेछ। अब हेरौँ त यो यति भयो भने के भयो त यो 3 यो x र यो 4x 5x 5x बाट कति घट्यो 3x त कति बाँकी बस्यो त 2x बाँकी बस्यो। त्यसपछि 4 र यता के त 3 प्लस के त 7 बाई कति भयो त x plus 3 times कति त x plus 2। यही एन्सर हुन्छ। के छ भनौँ त यो?
सर मेरो यही आएको थियो, मलाई लागेको मल्टिप्लाईमा छैन त्यो भएर।
ल यहाँ हेरौँ अरू के छ समस्या यसमा। यो के नम्बरको यहाँ 1 बाई x minus a र के हुन्छ x plus a हुन्छ यहाँ, अरू सबै ठिक छ। ल यसबाट अब कुन एउटा गरौँ ल भनौँ त छिटो।
टी नम्बरको।
जी नम्बरको गरौँ। यो क्वेसन लेखा छ मलाई भन्नुहोस् ल, यो क्वेसन यो टी नम्बरको क्वेसन भन्नुहोस् है। ल भनौँ त टी नम्बर। ल टी को के छ क्वेसन भनौँ त।
2 bracket 1 plus c to the power 4
2 bracket 1 plus c to the power 4
upon 1 minus c to the power 4
upon 1 minus c to the power 4 1 minus c to the power 4
plus 4c square
4c square by
upon 1 plus c to the power 4
plus हो
oh sorry plus
plus
8c to the power 6
8c to the power 6 by
1 minus c to the power 8
1 minus c to the power 8 हो। यति क्लियर छ क्वेसन?
सर।
ल अब हेरौँ त यहाँ सजिलो छ है यो हेरौँ त यसको सोलुसन यहाँ छ। ल एकैछिन म यसको एन्सर चेक गरिदिन्छु, त्यही छ होला। ठिक छ है, ठ्याक्कै एन्सर पनि मिलेछ यो, ठिक छ क्वेसन यो। ल यो छिटो सारिहालौँ त।
अनि पनि आएन त। ल ल, यो लेखिसक्यो होला। ल, यसमा हेरौँ त। अरू कुनै गरिदिनु पर्छ र? बोलौँ बोलौँ, यसमा अरू कुनै हेर्नुपर्छ? बोलौँ न हौ। Hello hello.
पर्दैन सर।
ल, अरू सबै क्लियर छ? के छ भनौँ त अरू अरूको? ल, यो क्लियर छ भने के गर्ने, अगाडि बढ्ने कि के छ? आज यो गर्ने त 4 नम्बरको 1 minus 2 by m, 1 minus 1 by m minus 2, 1। यहाँ पनि गल्ती छ है, यो प्लस हुँदैन, यहाँ माइनस हुन्छ। यसलाई माइनस बनाउँ ल, यो म सच्याएर पठाइदिन्छु। 1 by a plus 1 by b, a plus b minus c, plus 1 by b, 1 by c, b plus c minus a, plus 1 by c, 1 by a, c plus a minus b। अरू ठिक छ। A plus b by 2ab, a plus b minus c, b plus c by 2ab, b plus c minus a, plus c plus a by 2a, 2ca, ac plus c। ठिक छ अरू है। ल, के छ यसको बी नम्बर गर्न सकिन्छ भनौँ त यो?
सकिन्छ सर।
Yes sir.
सजिलै छ है। यहाँ माइनस राख्ने, यहाँ ए सेम यस्तै छ। अब हेरौँ त, यो सी र डी ट्राई गर्नु भएको छ तपाईँहरूले?
हजुर सर।
Yes sir.
के छ, कति कति आछ त?
सर, मैले पठाएको छु।
सर, सी को 6 आएको छ।
हजुर हजुर, सी को एन्सर कति आछ?
6।
सी म्याथको मनिषले पठाछ। त्यो क्वेसन गल्तीवालाहरू सच्याउ ल। त्यो 6 AB, 6 आएको छ, ठिक छ है। त्यो यसको 6 आएको छ। अर्को कति आछ? अर्कोको कति आछ प्रीति? खोइ बोलेको?
सर, बनाउँदैछु डी नम्बर।
ए ल ल, यसो गर न त, यहाँ मनिषले गरिसकेका छ, अब तिमीहरू सबै गर्ने नै छौ। यहाँ के गर भनेपछि यो बीको यो प्लस माइनसहरू बिग्रिएको सच्याउ र भोलि के गर, यो सी र डी यसको एन्सर 6 आउँछ है, यसको एन्सर 6 आउँछ, यसको एन्सर 3 आउँछ, त्यही बुकमा पनि छ। यसको एन्सर 6 आउँछ, यसको एन्सर कति हो त? यो 3 आउँछ। यो कम्प्लिट गर ल, 4सम्म कम्प्लिट गरेर आऊ। अब आज होमवर्कमा पनि टाइम गयो अनि यो क्वेसनहरू पनि इरर भएर। एउटाको 3 आउँछ, एउटाको 6 आउँछ, ठिक छ है। मनिषले बनाइसकेको छ यो, ठिक छ। यो ट्राई गर्नुहोस् तपाईँहरू। र त्यसपछि के छ त हाम्रो? ल, त्यसपछि अझै यो सिम्पलै कुरा हो।